लागेको होइन मलाई, तर पनि कहिलेकाहीँ कोख र काखमा फरक लाग्दो रहेछ।
आफूले मिहिनेत गरेको सिर्जनाको श्रेय अरूले पाउँदा मन दुख्नु स्वाभाविक हो। तर मैले मेरो सफलता नारायणसँग बाँड्नु पर्दा म दुखी छैन मामु। र रह्यो कुरा गाउनुको, जबसम्म नारायण गाइरहन्छ तबसम्म म पनि गाउन सक्छु भन्ने कुरा यो दुनियाँलाई थाहा दिन्न म।
Cheers. आजसम्म वन्दनाजीले खोजेर लिएर आउनु भएको नयाँ प्रतिभाहरू सबैले यो क्षेत्रमा राम्रो गरेका छन्।
त्यसपछि त्यसलाई त्यहाँबाट भगाउनु राम्रो हुन्छ होइन?
हुन्छ, राम्रो हुन्छ।
एकल नारी भएर पनि उहाँले आफ्नो वन्दना रेकर्ड्स थ्रु धेरै नयाँ प्रतिभाहरूलाई अवसर दिनुभएको छ। अनि
खोइ त यस्तो अवसर हामीले कहिले पनि पाएनौँ। गीत गाउन नजाने पनि धेरै कुरा जानेका छौँ हामीले।
सरी,
यो उमेरमा एकल नारी भएर देखाउन खोज्नु भएको प्रयास देखेको छु मैले, तर त्यत्तिकै कसरी चल्छ? कोही न कोही त चाहियो नि, होइन र?
मैले त्यो बारे केही सोचेको नै छैन।
सोच्नुपर्छ। कति आफूभित्र मात्रै गुम्सिएर बस्नुहुन्छ।
तपाईँले भन्न खोज्नु भएको के हो?
उमेरको चाहनालाई मनभित्र नदबाउनुहोस् मात्र भनेको।
के भयो? के
नारायण
Stop it! के गरेको यो?
छोडा यार।
यस्तो व्यवहारहरू धेरै फेस गरेकी छु मैले। It happens. किन यति धेरै रियाक्ट गर्नु पर्थ्यो र?
Because I love you, damn it. माया गर्छु म तिमीलाई।
तिमी माया गर्छौ मलाई? आऊ मसँग।
नारायण,
त्यो क्यानभस देखिरहेका छौ? त्यो मेरो श्रीमानको हो।
टिनेज पनि पुरा नहुँदै बिहे भयो। धन र नामको कमी पहिला पनि थिएन र अहिले पनि छैन। उहाँको डेथपछि म एक्लै भएँ। मैले अहिले पाएको सफलताको कारण के हो थाहा छ? दुनियाँको कुराले कहिले दुखेन मलाई। इनफ्याक्ट अहिले त प्रक्रिया नै भइसक्यो। म जस्ता सिङ्गल वुमनहरूलाई यस्तै व्यवहार नै गरिन्छ। सके सहन्छु, नसके अभोइड गरिदिन्छु। रियाक्ट गरेर के नै जित्नु छ र? यो सबै कुरा थाहा पाएर पनि अझै तिमी मलाई माया गर्छौ भन्छौ?
Yes, and ever.